काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो, गृहमन्त्रीलाई गगन थापाको प्रश्न। यादवमाथि आक्रमणलाई लिएर कांग्रेसले माग्यो जवाफ। महेन्द्र यादवमाथि आक्रमण गर्ने व्यक्ति राप्रपा सदस्य नभएको धवल शमशेर राणाले दिए स्पष्टीकरण। अन्तर्राष्ट्रिय समुदायलाई चुच्चे नक्साबारे जानकारी गराउनु नेपालको कर्तव्य भएको अध्यक्ष नेपालको भनाई। उच्च अदालत पाटनमा नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई स्थगित। कान्तिबाल अस्पतालका निर्देशकमाथि छानबिन गर्न एमाले सांसद महेश बास्तोलाको माग। गौरी फाटा नाका सञ्चालनमा ल्याउन निर्देशन। कृषि अध्ययन गर्न आर्जुको टोली बंगलादेश जाने। चिनिया राजदूतलाई तत्काल फिर्ता पठाउनुपर्छ जनमत पार्टीको माग। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार नभएको गरे जिकिर। कार्यस्थलमा अश्लील हरकत, स्थायी सरकारको छवि धुमिलिने चिन्ता। काठमाडौँ महानगरपालिकामा शुक्रबार शोक बिदा। कुखुरा पालक किसान 18 लाख, कुखुराको संख्या 4.5 करोड। कृषिमा गोरुको प्रयोग घट्यो, 16.5 लाख किसानसँग 58,000वटा ट्र्याक्टर। बैतडीमा चितुवाको आक्रमणबाट एक किशोरी गम्भीर घाइते। मानव अधिकार संरक्षणको लागि मधेसी आयोग र भारतीय मानव अधिकार आयोगले सहकार्य गर्ने। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई वैवाहिक सम्बन्धमा सर्वोच्चले पनि दिएन न्याय, अदालतले दिएको आदेशप्रति असन्तुष्टि। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान थाल्यो। र अन्त्यमा ढिलो सन्तान जन्माउँदा आमा र बच्चालाई कस्ता जोखिम हुन्छ, जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो, गृहमन्त्रीलाई गगन थापाको प्रश्नको प्रसंगबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्ने यादवमाथिको आक्रमणलाई थामथुम पार्ने प्रयास भएको भन्दै विरोध गरेका छन्। शंकाले हान्यो भनेर यसलाई थामथुम पार्ने सामसुम पार्न खोजिँदैछ। नेपाल सरकारको तर्फबाट सरकारलाई सचेत गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर सबै पक्षको बारेमा अनुसन्धान होस्, महामन्त्री थापाले भनेका छन्। साथै महामन्त्री थापाले शान्ति सुरक्षाको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। गृहमन्त्रीलाई सोध्न चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छन्, कोही खुकुरी हान्छन्, हामी एक्लै हिँड्न हुने कि नहुने हो, महामन्त्री थापाले प्रश्न गरेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीले ठाउँ ठाउँमा यसलाई छाडिने छैन भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने गरेको उल्लेख गर्दै थापाले भने, म आग्रह गर्न चाहन्छु, जिम्मा लिएको धेरै बोल्ने होइन, गर्ने हो भनेर भनेका छन्। यस्तै नेपाली कांग्रेसले आफ्नो पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको घटनाको सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय र शून्य समयमा लिएर कांग्रेसका सांसदहरूले पार्टीकै तर्फबाट सरकारको ध्यान आकर्षण गराएका छन्। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभाको अर्को बैठकमा घटनाको सत्य तथ्य सहितको विवरण लिएर आउन आग्रह गरेका छन्। म गृह मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यसपछि बस्ने प्रतिनिधि सभाको बैठकमा यो घटनाको बारेमा सम्पूर्ण विवरण सहितको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने नेपाली कांग्रेसको संसदीय दलको तर्फबाट माग गर्न चाहन्छु, प्रमुख सचेतक लेखकले भनेका छन्। पक्राउ परेका दोषी लगायत अरू पनि मानिसहरूको संलग्नता छ भने सत्य तथ्य छानबिन गरी कडा भन्दा कडा कारबाहीका लागि समेत उनले सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्ने व्यक्ति आफ्नो पार्टीको सदस्य नरहेको स्पष्टीकरण दिएका छन्। राप्रपाका महामन्त्री धवल शमशेर राणाले आफ्नो पार्टीले हिंसाको राजनीतिमा विश्वास नगर्ने बताएका छन्। उनले भनेका छन्, यो विषय प्रश्नै होस्, त्यो व्यक्ति आक्रमणकारी हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन। महामन्त्री राणाले भने आक्रमण गर्ने व्यक्तिलाई हुनुपर्ने कारवाही होस् भन्ने उनले सरकारसँग माग पनि गरेका छन्। बुधबार भिडकुटी मण्डप स्थित रिपोर्ट्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर निस्कने क्रममा नेता यादवमाथि धारिलो हतियार प्रहार भएको थियो। प्रहरीका अनुसार अन्तर्क्रिया कार्यक्रममै सहभागी 47 वर्षीय श्यामबहादुर सापकोटाले सहमहामन्त्री यादव क्लबबाट निस्किँदा साथ पछाडिबाट धारिलो हतियार हानेका थिए। उक्त कार्यक्रममा आफू समेत सहभागी भएको उल्लेख गर्दै राप्रपाका महामन्त्री राणाले राजधानीकै नेताहरूमाथि आक्रमण हुनु दुखद भएको बताए। यस घटनामाथि छानबिन गर्न र दोषीलाई कारवाही गर्न उनले माग गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जारी गरेको चुच्चे नक्साको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले संसदबाट पारित भएको लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नेपालको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु पर्ने कर्तव्य भएको बताएका हुन्। उनले अन्तर्राष्ट्रिय समुदायलाई नेपालको नक्साको बारेमा जानकारी गराउनु दायित्व पनि भएको उल्लेख गर्दै त्यसो गरे नगरेको सम्बन्धमा सरकारलाई प्रश्न समेत गरेका छन्। उनले यदि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको भए कुन रूपमा कसरी गराइएको हो तत्कालीन परराष्ट्र मन्त्रीलाई स्पष्ट पार्नुपर्ने बताएका छन्। उनले परराष्ट्र सम्बन्धको सन्दर्भमा सरकारले आवश्यक ध्यान पुर्याउन नसकेको पनि बताएका छन्। अध्यक्ष नेपालले परराष्ट्र सम्बन्धमा देखिएका कमी कमजोरीहरूको समीक्षा गर्दै आगामी दिनमा दोहोरिन नदिन बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाहरूले थुनामुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदकमाथिको सुनवाई स्थगित भएको छ। थुनामा परेका आरोपितहरूको कानून व्यवसायीहरूको निवेदकका आधारमा सुनवाई स्थगित भएको हो। उक्त निवेदन न्यायाधीशहरू सुभाष पौडेल र दिपेन्द्र अधिकारीको इजलासमा परेको थियो। नक्कली शरणार्थी प्रकरणमा मुछिएर जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा परेका 16 जना नै त्यो आदेश बदर हुनुपर्ने माग राखी उच्च अदालत गएका थिए। धरौटीमा छुटेका 2 जनालाई थुनामा राख्नुपर्ने भनी सरकारी वकिलको कार्यालयले पनि निवेदन दिएको छ। सबै निवेदनमाथिको सुनवाई स्थगित भएको हो। एमाले सांसद महेश बास्तोलाले कान्ति बाल अस्पतालको लापरवाहीका कारण 5 वर्षीय बालिकाको निधन भएको भन्दै त्यसको जिम्मेवारी अस्पतालका निर्देशकले लिनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै बास्तोलाले रेजिसा गोपालीको चरम लापरवाहीका कारण मृत्यु भएको भन्दै यो घटनाको जिम्मेवारी अस्पताल प्रशासनले लिनुपर्ने बताइएको छ। यो घटनाको जिम्मेवारी अस्पतालका निर्देशकले लिनुपर्छ कि पर्दैन भनेर प्रश्न गरेकी छिन्। त्यति मात्रै होइन, स्वास्थ्य मन्त्रीले यो संसदमा आएर यो बताउनु पर्थे देशभरका अस्पतालमा यस्ता व्यथिति भइरहेको आइरहेको छ। उनले संसद मार्फत सरकारलाई कान्ति बाल अस्पतालका निर्देशक र अस्पताल व्यवस्थापन समितिमाथि अनुसन्धान गर्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। साथै उनले पीडितलाई न्याय दिन र यस्ता घटना दोहोरिन नदिनतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै डाक्टर चन्दा कार्कीले पनि सरकारको गैर जिम्मेवारी व्यवहारका कारण रोजिसाको मृत्यु भएको भन्दै सरकारले रेसिजा जस्ता धेरै बिरामीको मृत्यु भइरहेको बताइन्। उनले पनि रेसिजा मृत्यु प्रकरणबारे निष्पक्ष छानबिन गर्न माग गरेकी छिन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको गौरी फाटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा समितिका उपसचिव शिवदत्त बरालले समितिले केरा खेतीको उत्पादन तथा संवर्धन गर्न सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। उनका अनुसार समितिले बाँदर, बँदेल र नीलगाई जस्ता जंगली जनावरले कृषि बालीमा क्षति पुर्याएको र किसानहरूलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै नेपाल सरकारको कोदो खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सन्दर्भमा के कस्ता कार्यक्रमहरू रहेका छन् सो सम्बन्धमा कृषि मन्त्रालयसँग विवरण माग गर्ने निर्णय गरेको छ। समितिले हालसम्म गरेका निर्देशन र निर्णयहरू कार्यान्वयनको अवस्थाको प्रगति विवरण 7 दिनभित्रमा माग गर्ने, नेपालको पहाडी तथा तराईका क्षेत्रमा उत्पादन हुने गाँजा खेती बहुउपयोगी रहेको उत्पादन, संशोधन र बिक्री वितरण गर्ने कार्यलाई वैधानिक बनाउने सम्बन्धमा सम्बन्धित निकायसँग थप छलफल गर्ने र भूमि आयोगबाट सम्पादन हुने कार्यका सम्बन्धमा राष्ट्रिय भूमि आयोगका अध्यक्ष लगायतका पदाधिकारी र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल गर्ने निर्णय पनि गरेको छ। साथै बंगलादेशको कृषि क्षेत्रको अनुगमन अध्ययन गर्न समिति सभापति डाक्टर आरजु राणाको नेतृत्वमा अनिशा नेपाली, अमरबहादुर थापा, विनिता कठ्यात, सूर्यकुमारी श्रेष्ठ र रूपा सोसी चौधरी, उपसचिव शिवदत्त बराल बंगलादेश जाने निर्णय समेत गरिएको छ। जनमत पार्टीले चिनिया राजदूत छेन स्वाङलाई फिर्ता पठाउन माग गरेको छ। पार्टीका तर्फबाट उपाध्यक्ष अब्दुल खानले बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै यस्तो माग गरेका हुन्। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार चिनिया राजदूतलाई नभएको उनले बताएका छन्। उपाध्यक्ष खानले चिनिया राजदूतसँग स्पष्टीकरण समेत लिन भनेका छन्। नेपाल र भारतको सम्बन्धमा बेसुवान गर्ने, वैमानसिकता लगाउने काम गर्न खोजिएको छ। यो घोर निन्दनीय छ, उपाध्यक्ष खानले भने। यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने माग जोरदार रूपमा गर्दछु, उनले भनेका छन्। माई जोगमाई गाउँपालिका इलामका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतले 27 असारमा कार्यालयभित्र अश्लील हरकत गरेको भिडियो हालै सार्वजनिक भएको छ। गाउँपालिकाका प्रमुख कुशबहादुर थेवे भिडियो आफूले पनि देखेको र यस्तो हरकत कार्यालयभित्रै भएको पाएको बताउँछन्। प्रमुख प्रशासकीय अधिकृत त यसअघि नै यहाँबाट सरुवा भएर गइसक्नु भयो उनले भने, तर गाउँपालिकाका कार्यालयभित्र यस्तो कार्य हुनु लज्जाको विषय भएको बताएका छन्। आइतबार 17 भदौमा जिल्ला तथ्याङ्क कार्यालय चितवनका प्रमुख यज्ञमूर्ति भण्डारी कार्यालय सहयोगी महिलामाथि यौन शोषण गरेको आरोपमा पक्राउ परे। पीडित महिलाका अनुसार भण्डारीले 3 वर्षदेखि यौन शोषण गर्दै आएका थिए। अहिले 4 महिनाको गर्भपतन गराउन खोजेपछि पक्राउ परेका भण्डारीलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिएको छ। 13 साउनमा झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर प्रसाद निरौलाले सरकारी क्वार्टरमा महिलासँग अश्लील गतिविधि गरेको भिडियो बाहिरिएको थियो। मदिराको नशामा एक महिलासँग अश्लील गतिविधि गर्दै गरेको भिडियो टिकटकमा सार्वजनिक भएपछि प्रमुख निरौलाले क्वार्टरमा रङ रोगन गर्न लगाएका थिए। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँमा बोलाएर उनलाई अतिरिक्तमा राखेको छ। आर्थिक घोटाला, भ्रष्टाचार र अनियमिततामा संलग्नता कारण स्थानीय सरकार भनेर चिनिने कर्मचारी प्रशासनको छवि धुमलिएको छ। पछिल्लो समय कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण 2071 ऐन छ, तर यौनजन्य गतिविधि गर्नेलाई आचार संहिता उल्लङ्घनमा विभागीय कारबाही बाहेक अरू कानुनी कारबाही हुन्न र साथै पछिल्लो समय सार्वजनिक भएका कार्यस्थलमा यौनजन्य क्रियाकलाप वा अश्लील गतिविधि गरेको घटना आउँदा कर्मचारी संयन्त्रमाथि थप अविश्वास बन्ने अधिकारीहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले आज शुक्रबार शोक बिदा दिने निर्णय गरेको छ। महानगरको नगर कार्यपालिकाको कार्यालयका विभाग प्रमुख दीपक अधिकारीका अनुसार वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको बिहिबार ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएकाले महानगरपालिका अन्तर्गतका कार्यालयहरूमा शोक बिदा दिने निर्णय गरेको हो। काठमाडौँ 7 का क्षेत्रीय सभापति समेत रहनुभएका रिजाललाई डेंगू संक्रमण भएपछि निमोनिया भएको थियो। उपचारका लागि आइसियुमा हुँदै 2 दिनसम्म भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा उहाँको हिजो निधन भएको हो। नेपालमा उन्नत जातको कुखुरा पालन फस्टाउन थालेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको राष्ट्रिय कृषि गणना 2078 को नतिजामा यस्तो विवरण सार्वजनिक भएको हो। नयाँ विवरण अनुसार नेपालभर अहिले 17,99,000 कृषक परिवारले कुखुरा पाल्छन्। ती किसानको घरमा 4,51,18,000 गोटा कुखुरा छन्। कुल कुखुराको संख्या मध्ये 55% कुखुरा उन्नत जातको गिरिराज, लेयर्स र ब्रोइलर रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। 2068 सालमा नेपालमा कुखुराको पालन गर्ने कृषकको संख्या 18,09,000 मात्रै थियो। विगत 10 वर्षमा कुखुरा पालन गर्ने संख्या थोरैले घटे पनि कुखुराको उत्पादन भने 2 गुणाले बढेको हो। नयाँ गणना 2078 अनुसार बागमती प्रदेशमा सबैभन्दा धेरै कुखुरा पालन गरिन्छ। त्यसमा पनि काठमाडौँ जिल्ला कुखुरा पालनका लागि अग्रणी देखिएको छ। नयाँ तथ्याङ्क अनुसार नेपालमा हाँसको संख्या 3.5 गुणाले बढेर 13,26,000 पुगेको छ। नेपालमा यन्त्र उपकरणको उपयोग गरेर खेती गर्नेको संख्या निकै बढेको छ।
2068 सालमा 8,45,000 किसान अर्थात् 22% कृषि परिवारमा ट्र्याक्टर प्रयोग गरिएकोमा 2078 सालमा 16,39,000 अर्थात् 40%ले ट्र्याक्टरको प्रयोग गरिएको देखिएको छ। 2068 सालमा 37,000 कृषि ट्र्याक्टर रहेकोमा 2078 सालमा बढेर 58,000 पुगेको गणनाले देखाएको छ। यस्तै 2068 सालमा जम्मा 10,000 पावर टिलर रहेकोमा अहिले बढेर 1,68,000 वटा पुगेका छन्। देशभर कृषि कार्य गरेका मध्ये जम्मा 7% अर्थात् 3,09,000 किसानले मात्रै सरकारी अनुदान पाएको बताएका छन्। यसमध्ये सबैभन्दा धेरै 46%ले रासायनिक मलमा अनुदान पाएको बताएका गणना रिपोर्ट्समा उल्लेख छ। बैतडीमा चितुवाको आक्रमणबाट किशोरी गम्भीर घाइते भएका छन्। बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका 3 बग्रेठीकी जयराम लुहारकी अन्दाजी 17 वर्षीय छोरी पूजा लुहार गम्भीर घाइते भएकी जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक योगेश खत्रीले बताएका छन्। उनका अनुसार अवस्था गम्भीर रहेको र उपचारका लागि केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएको उनले बताएका छन्। चितुवाले उनको घाँटीमा आक्रमण गरेको प्रहरीले जनाएको छ। ताली गाडरोल भन्ने स्थानमा घाँस काट्न गएका बेला अन्दाजी मध्याह्न 12 बजेतिरको समयमा उनलाई चितुवाले आक्रमण गरेको हो। घाँस काटिरहेको स्थानबाट 5 मिटर तल घिसारेर लगेको पञ्चेश्वर गाउँपालिका 3 का वडाध्यक्ष मिनबहादुर चन्दले जानकारी दिएका छन्। दुवै देशका नागरिकको मानव अधिकार संरक्षण र सम्वर्धनका लागि मधेसी आयोग र भारतको राष्ट्रिय मानव अधिकार आयोगले आगामी दिनमा सहकार्य गर्ने भएको छ। भारतको नयाँ दिल्ली स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त तथा भारतीय मानव अधिकार आयोगका अध्यक्ष जस्टिस अरुण मिश्र बीच भएको दुई पक्षीय भेटवार्तामा दुवै अधिकारमुखी आयोगहरू आगामी दिनमा मानव अधिकारको संरक्षणको लागि साझा रूपमा अगाडि बढ्ने विषयमा गम्भीर छलफल भएको हो। सो छलफलमा नेपाल भारत सिमानामा हुने मानव तस्करी, लागु पदार्थ ओसार पोसार जस्ता गैर कानूनी गतिविधिहरूमाथि दुवै आयोगले साझा रूपमा अनुगमन गर्ने समेत छलफल गरेको छ। सो छलफलको क्रममा मधेसी आयोगका अध्यक्ष डाक्टर दत्तले मधेसी आयोग सदैव नागरिक तथा देशको हितमा काम गर्न सकारात्मक रहेको र त्यस्ता कार्यको लागि मानव अधिकार आयोगमा सहकार्य गरी अगाडि बढ्ने निर्णय आफैमा ऐतिहासिक रहेको बताएका छन्। लैङ्गिक तथा अल्पसंख्यक समुदायले आफूहरूले पनि विवाह दर्ता गर्न पाउने भनी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशप्रति असन्तुष्टि जनाएका छन्। सो समुदायकी अगुवा सरिता केसी र लक्ष्मी गलनले सर्वोच्च अदालतको करिब 2 महिना अघिको सो अन्तरिम आदेशले पनि आफूलाई न्याय नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित संचारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मितिनी नेपालका कार्यकारी निर्देशक समेत रहेकी केसीले सर्वोच्च अदालतले सो अन्तिम आदेश कार्यान्वयन हुने नसक्ने गरी आएको जिकिर गर्दै त्यसले आफूहरूलाई न्याय नदिएको गुनासो गरेका छन्। उनले सो आदेशमा कुन निकायमा गएर विवाह दर्ता गर्ने भन्ने नै नखुलेको हालसम्म पनि कुनै पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यकले गएर विवाह दर्ता गर्न नसकेको स्पष्ट पारिन्। केसीले संविधान र मानव अधिकारको दृष्टिकोणले पनि सरकारले आफूलाई सहज ढंगले सो अधिकार नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। केसीले भनेकी छिन्, यसलाई लिगली रिकग्नाइज भएको थियो भने त्यो पार्टनर पनि त चेन्ज हुँदैन थियो नि त, महिला र पुरुषको सम्बन्ध टिके जस्तै हुन्थ्यो नि। अब त्यो बच्चाको जन्म दर्ता नै गर्न सकिएको छैन। 12-15 वर्ष भइसकेको छ, तर स्कुलमा एडमिसन गर्नु पर्यो भने पनि समस्या छ। परिवारमा बस्ने अधिकार समेत यो समुदायलाई छैन। यसले यो समुदायमा ठूलो तनाव सिर्जना भएको छ, उनले भनेका छन्। अब के गर्ने भनेर अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाइन्छ, कुन निकायमा गएर त्यो विवाह दर्ता गर्ने भन्ने पनि क्लियर नभएको बताएकी छिन्। यो कस्तो छ भन्दाखेरि सर्वोच्चले गरेको फैसला यो आन्तरिक आदेश पोजिटिभ पनि छ, तर पोजिटिभ हुँदाहुँदै कन्फ्युज पनि त्यति नै छ, उनको भनाइरहेको छ। अहिलेसम्म कसैले विवाह दर्ता गर्न पाउनु पनि भएको छैन। यो सर्वोच्चको आदेशमा मात्रै सीमित रह्यो, के यो फैसला हो भनेकी छिन्। यसले चाहिँ अधिकार दिए जस्तो पनि गर्ने, तर अधिकारलाई हामीले उपयोग गर्न पाएका छैनौँ, उनले भनेकी छिन्। ढोका लगाएर बाहिर आऊ भने जस्तो मात्रै भयो, के त्यो फेरेर जाने कुरा भएन, उनको भनाइरहेको छ। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान सुरु गरेको छ। बिहिबार बिहान जापानको smart lander of investigating moon missile सफलतापूर्वक प्रक्षेपण भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। यो मिसन झण्डै 5 महिनाभित्र अर्थात् आउँदो फेब्रुअरीमा चन्द्रमाको सतहमा अवतरण हुने सम्भावना छ। यस मिसनको प्रक्षेपणपछि भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जापानलाई बधाई दिएको छ। यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा अवतरण गर्ने विश्वको पाँचौं देश हुनेछ। अहिलेसम्म अमेरिका, रुस, चीन र भारतले मात्रै चन्द्रमामा आफ्नो मिसन सफलतापूर्वक अवतरण गरेका छन्। जापानको यो परियोजना 10 करोड डलरको छ। समाचारको अन्त्यमा ढिलो सन्तान जन्माउँदा आमा र बच्चालाई कस्तो जोखिम हुन्छ तपाईलाई जानकारी। महिलाले जन्मदा नै पाठेघरमा निश्चित अण्डाहरू लिएर आएका हुन्छन्। ती अण्डाहरू उमेर अनुसार बिस्तारै सकिँदै जान्छन्। एक स्वास्थ्य उमेरमा आमा बन्न आवश्यक छ। सही उमेरमा सन्तान नहुने र बाँझोपनको समस्या पनि देखिने सम्भावना बढ्छ। सन्तान जन्माउने सही उमेर 21 देखि 29 वर्षसम्म हो। 30 वर्षको उमेरसम्म महिला आमा बन्न आवश्यक छ। 30 देखि 35 वर्षपछि अण्डाहरू घट्दै जान्छ। 40 वर्षसम्म आइपुग्दा पाठेघरमा भएको गुणस्तरीय अण्डा लगभग सकिन्छ। ढिलो सन्तान जन्माउँदा आमा र बच्चा दुवैलाई जोखिम हुन्छ। ढिलो सन्तान जन्माउँदा अण्डाहरू पुरानै र बुढो हुने भएकाले बच्चाहरूमा डाउन सिन्ड्रोम हुने सम्भावना बढी हुन्छ। बालबालिकाहरूको विकास असामान्य हुन सक्छ। गर्भपतन हुने सम्भावना पनि बढी हुन्छ। आमालाई रक्तचाप, मधुमेह लगायत विभिन्न स्वास्थ्य समस्या आउन सक्छ। 35 वर्ष काटेपछि महिलाको पाठेघरमा फाइब्रोइड जस्तो ट्युमर पनि पलाउन सक्छ। 27-28 वर्षको उमेरमै पनि कतिपय महिलामा बच्चा नबस्ने समस्या देखिन्छ। बढ्दो अस्वस्थकर जीवनशैली यसको प्रमुख कारण हुन्। बढ्दो तनाव, अस्वस्थकर खानपान, निष्क्रिय जीवनशैली, पाठेघरको संक्रमण, गर्भपतनले बच्चा नबस्ने समस्या बढाउँदैछ। ढिलो उमेरमा विवाह गर्नु, संक्रमण, पाठेघर ट्युमरको जोखिम पनि बढी हुन्छ। बाँझोपनको समस्या महिलामा मात्र नभई पुरुषमा पनि निकै बढेको छ। बढ्दो तनाव र वातावरण पनि बाँझोपनको प्रमुख कारण मध्ये हुन्। बाँझोपनको समस्या हुनुमा महिला र पुरुष दुवै जिम्मेवार हुन सक्छन्। परामर्शका लागि आउँदा दुवै दाम्पति नै बसेर सुझाव लिनुपर्छ। पुरुषमा पनि बाँझोपनको समस्या बढिरहेकाले दुवैले परीक्षण गराउन आवश्यक छ। उपचारको पाटोमा जानुभन्दा पहिला नै रोकथाम गर्नु राम्रो हुन्छ। बाँझोपनको समस्याबाट बच्न समयमै आमा बन्नु आवश्यक छ। एक स्वास्थ्य महिलाले नै स्वास्थ्य शिशुलाई जन्म दिन सक्छिन्। संक्रमणको नियन्त्रण, परिवार नियोजनको अस्थायी साधनको ज्ञान र स्वास्थ्यका जीवनशैलीबाट यो समस्याबाट बच्न सकिन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।